थालीदेखि थालीसम्म, गोठदेखि ओठसम्म, आवाजविहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। नमस्कार, म नारायणी थापा। तपाईँहरू अहिले कृषि टेलिभिजनको दैनिक प्रस्तुति कार्यक्रम डेरी दर्पण हेर्दै हुनुहुन्छ। कार्यक्रममा समग्र डेरी क्षेत्रमा भएका विभिन्न गतिविधि र यससँग सम्बन्धित विभिन्न विषयवस्तु समेट्दै आइरहेका छौँ। व्यावसायिक पशुपालनतर्फ आकर्षित हुने कृषकको संख्या थपिएसँगै पशुका लागि आवश्यक घाँस उत्पादन चुनौतीको विषय बन्दै गएको छ। तर थोरै मेहनत गरे पशुका लागि आवश्यक घाँस आफैले उत्पादन गर्न सकिन्छ। कार्यक्रममा आज हामी डाले घाँसमा पर्ने इपिल इपिल घाँसको महत्त्व र उत्पादन गर्ने तरिकाको बारेमा तयार पारिएको जानकारीमूलक रिपोर्ट प्रस्तुत गर्नेछौँ। हेरौँ एक रिपोर्ट।
पशुहरूलाई जंगल पाखामा चराएर निर्भर गराउने र खानाको रूपमा अन्न खेतीबाट उत्पादित उपपदार्थ पराल, नल, ढोड र जंगलको घाँस, डाले घाँस, बारी कान्लामा भएका घाँसहरूको भरमा पशुपालन गर्ने चलन छ। दूध उत्पादनका लागि पशु आहारामा 70 देखि 80% खर्च लाग्छ, जसले गर्दा ससाना दूध व्यवसायी कृषकहरूले पाउन सक्ने मुनाफा पाएका छैनन्। हरियो घाँस उत्पादन गरी पशु आहारामा प्रयोग गर्दा पशुको लागि आवश्यक आहाराको लागि खर्चमा कटौती हुनुको साथै दूध उत्पादन लागत समेत कम पर्न जान्छ। पशु आहाराका लागि खेतबारीमा घाँस खेती गरी पशु आहाराको पूर्ति गराई पशु उत्पादकत्वमा वृद्धि ल्याई कृषकहरूले बढी मुनाफा आर्जन गर्न सक्छन्। नेपालमा पाइने डाले घाँसका प्रजातिहरूमा काभ्रो, खस्रे खनायो, टाँकी बडहर, कुटमेरो, हर्रो बर्रो, कोइरालो, दबदबे निमारो, डुम्री किम्बु, गिदरी, खस्रेतो, पाँचपाते, पाखुरी, भीमसेनपाती, राई खनायो, गोगन, रातो सिरिस, इपिल इपिल, बकाइनो आदि घाँसका प्रजातिहरू रहेका छन्। इपिल इपिल मजेउला किसिमको बोट हुने कोसे जातको बहुउपयोगी डाले घाँस हो। थाइल्याण्डबाट यो घाँसको उत्पत्ति भएको हो भने यो कोसे घाँसको प्रजाति अन्तर्गत पर्दछ। यस घाँसको महत्व र उपयोगिताको बारेमा नारका वरिष्ठ वैज्ञानिक राम घिमिरे यस्तो बताउनुहुन्छ।
गाई भैँसी भेडा बाख्राको दाना हामीले आहारा बनाउने क्रममा हामीले चाहिँ अकोसे घाँससँग कोसे घाँस पनि मिसाएर खुवाउनुपर्छ। यो चाहिँ सम्भवतः संसार हो, त्यस्तै खालको कोसे घाँस हो यो, र सम्भवतः संसारभरि सबैभन्दा बढी प्रयोग हुने घाँस पनि यही हो। यसलाई विभिन्न तरिकाले रोप्न सकिन्छ, विभिन्न तरिकाले लगाउन सकिन्छ। जस्तै यहाँ जुन यहाँहरूले देखिराख्नु भएको छ, यसलाई चाहिँ हामीले हेज रो भन्छौँ, बारको रूपमा पनि प्रयोग गरेर लगाउन सकिन्छ। यसलाई चाहिँ पहिरो जाने ठाउँमा पनि प्रयोग गर्न सकिन्छ। यसलाई चाहिँ कृषकहरूले एकदमै असाध्यै नजिक नजिक पनि लगाएर प्रयोग गरिराख्नु भएको छ। कृषकहरूले पहिला पहिला चाहिँ यसलाई ठुलो रुखको रूपमा चाहिँ हुर्काएर ठुलो रुखको रूपमा यसबाट चाहिँ डाले घाँसको रूपमा चाहिँ घाँस प्राप्त गर्नुहुन्थ्यो। तर आजकल चाहिँ यसलाई त्यसरी नगरिकन रुख चढ्ने मान्छेहरूको पनि अभाव भएको हुनाले यसलाई आजकल चाहिँ होचो होचो बनाएर यसरी अलि बाक्लो लगाउने डेन्स प्लान्टिङ भन्छौँ। डेन्स प्लान्टिङ गरेर बाक्लो लगाएर त्यस पछाडि यसबाट घाँस उत्पादन गर्ने चलन छ र संसारभरि सबैभन्दा बढी प्रयोग हुने घाँस यो घाँस हो र अति पौष्टिक छ। खास गरेर 20-22% भन्दा बढी क्रुड प्रोटिन यसमा प्राप्त हुन्छ। यसलाई हामीले नेपियर अथवा सेटारिया अथवा मोल्याटो जस्ता चाहिँ अकोसे घाँसहरूसँग मिसाएर पशुवस्तुलाई खुवायो भने यसले चाहिँ लगभग सन्तुलित दाना पुरा गर्नको लागि धेरै हदसम्म सहयोग गर्दछ। यसमा खनिज तत्त्व जसलाई हामी मिनरल भन्छौँ त्यो पनि धेरै छ, यसमा चाहिँ प्रोटिन पनि धेरै छ र यो असाध्यै नरम हुने हुनाले र पशुवस्तुले असाध्यै कम यसका कम हाँगा यो पातहरूमा कम खेर फाल्ने हुन्छ। खास गरेर बाख्राले र भैँसीले असाध्यै बाख्राहरूले असाध्यै मन पराएर पनि खान्छन्। गाई भैँसीको लागि पनि यो घाँस राम्रो छ।
यसको पातमा 28 देखि 34% सम्म कच्चा प्रोटिन पाइने भएकोले यसको स्याउला दूध दिने पशुहरूका लागि निकै पोषिलो र पौष्टिक भएको नारका वरिष्ठ वैज्ञानिक घिमिरे बताउनुहुन्छ।
अब यो घाँस चाहिँ असाध्यै पौष्टिक हो। उत्पादकत्वको हिसाबले, घाँसको उत्पादनको हिसाबले अरू अकोसे घाँसहरूभन्दा केही कम जस्तो देखिए पनि यसमा भएको कुल पौष्टिक तत्त्व उत्पादन कति हुन्छ त एक हेक्टर जमिनमा अथवा एक कट्ठा जमिनमा भनेर हेरियो भने यसको उत्पादकत्व बढी हुन्छ, किनभने यसमा पौष्टिक तत्त्व असाध्यै धेरै हुन्छ र भएका पौष्टिक तत्त्वहरूमा पनि पाचनयोग्य पौष्टिक तत्त्वहरू अझ बढी हुन्छन्। त्यसकारणले हाम्रो दुध दिने गाई भैँसीहरू र वृद्धिका लागि पालिएका भेडा बाख्राहरूको लागि यो घाँस चाहिँ अति उत्तम घाँस हो। सम्भवतः संसारका अति राम्रा 4-5वटा घाँसहरूमध्येमा यो लुसियाना अथवा इपिल इपिल पनि पर्दछ।
यो तराईदेखि मध्य पहाडी भेगको 1500 मिटर उचाइसम्म पारिलो घाम लाग्ने जग्गामा राम्रोसँग सप्रन्छ भने बारीको डिलमा करिब 4 देखि 5 हातको फरकमा लगाउन सकिन्छ। यदि घुँडासम्म मात्र राखेर काट्ने व्यवस्था गर्ने हो भने प्रत्येक एउटा नेपियर घाँसको बोटमा 3-4 बोट हुने गरी एक बित्ताको फरकमा लगाउन सकिन्छ। यो खेतबारी र भिर पाखामा पनि राम्रोसँग हुर्कन सक्छ। राम्रो घाँस लिनको लागि उच्च पहाडमा डाइभर्सोफोलिया जात र मध्य पहाड तथा तराईमा लुकोसेफल जातको इपिल इपिल लगाउन सकिन्छ। यो घाँसलाई कुन समयमा कसरी रोप्न सकिन्छ भनेर वैज्ञानिक घिमिरेले जानकारी दिनुभएको छ।
अब यसलाई रोप्ने क्रममा यसलाई बिउबाट पनि रोप्न सकिन्छ। बिउबाट रोप्ने हो भने हामीले चाहिँ अब यतिखेर नै अथवा चाहिँ जेठ वैशाख जेठतिर नै राम्रोसँग खनजोत गरेर जमिन गरेर बिउबाट सिधै खेतमा अथवा बारीमा रोप्न सकिन्छ। अर्को चाहिँ यसलाई चाहिँ बिउलाई हामीले पोलिपटमा जमाएर खास गरेर वैशाख जेठमा फागुन चैतमा पोलिपटमा राखेर चैत वैशाखमा पोलिपटमा राखेर पोलिपटमा जमाएर राम्ररी छायामा राखेर त्यसमा पानी छर्कँदै गरेर बिरुवा बनाएर पछि गएर बिरुवा सार्न पनि सकिन्छ। यसको यो दुवै तरिकाबाट यसलाई रोप्न सकिन्छ। यसको चाहिँ घाँस उत्पादन हेर्ने हो भने झन्डै 50 देखि 70 टन प्रति हेक्टरको दरले यसबाट घाँस लिन सकिन्छ। यद्यपि हामीले कुन तरिकाले घाँस रोप्छौँ, कुन तरिकाले यसको खेती गर्छौँ भन्ने कुरामा धेरै कुरा निर्भर गर्दछ समग्रमा। अनि यसबाट चाहिँ वर्षमा 3 पटकसम्म घाँस चाहिँ राम्रो राम्रो तरिकाले 3 पटकसम्म यसको घाँस काट्न सकिन्छ। 4-4 महिनाको फरकमा यसबाट हरेक बिरुवाबाट घाँस चाहिँ हामीले लिन सकिन्छ।
इपिल इपिल घाँस पशुलाई धेरै मात्रामा खुवाउन भने हुँदैन। एक भाग इपिल इपिलको घाँससँग 3 भाग अरू घाँस वा परालसँग मिसाएर खुवाउनु पर्दछ। यसमा मिमोसिन नामक हानिकारक तत्त्व पाइन्छ। पशुलाई यो घाँसको मात्रा बढी भएमा शरीरको केश झर्ने, भोक नलाग्ने इत्यादि कुप्रभावहरू देखिन सक्छ। यो घाँस भेडा तथा च्याङ्ग्रालाई खुवाउँदा उन तथा पस्मिना झर्न सक्छ। यसो हुँदा यो घाँस खुवाउँदा अलि ध्यान पुर्याउनु पर्छ। यसका हाँगाहरू दाउराको रूपमा प्रयोग गर्न सकिन्छ भने पात र हाँगाका मसिना टुप्पाहरू खेतबारीमा मलको रूपमा प्रयोग गर्न सकिन्छ।
आज हामीले कार्यक्रममा डाले घाँसमा पर्ने इपिल इपिल घाँसको उत्पादन र महत्त्वको बारेमा जानकारीमूलक रिपोर्ट प्रस्तुत गर्यौं। तपाईलाई कार्यक्रम डेरी दर्पण कस्तो लाग्दैछ? सल्लाह सुझाव तथा प्रतिक्रिया पठाउन सक्नुहुनेछ अथवा 01 55 30 200मा फोन गरी उचित सल्लाह दिन सक्नुहुनेछ। हस् त, आजलाई यति नै। भोलि दुध र यससँग सम्बन्धित विभिन्न विषयवस्तु लिएर आउने बाचासहित म कार्यक्रम प्रस्तुता नारायणी थापा बिदा माग्दछु। जय कृषि, जय किसान।